कञ्चनजङ्घामा हेर्नुहोस् न, घामको किरण ठ्याक्कै पर्दा कस्तो राम्रो देखेको। यो दृश्य चाहिँ लगभग 6 बजीको जो मेरो बेडरुमबाट देख्छ है। नमस्ते, म शिवानी, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। हात खुट्टा धोइसकेपछि चिया पिएपछि चाहिँ म अब सिधै किचनमा जाँदैछु। किचनमा जाँदा जाँदै अस्ति मैले दिवालीमा किनेको एकदम टोटली वाइट थियो यो फुल, तर हेर्नुहोस् न पिङ्क कलरको भएछ अहिले त, के भएको मलाई पनि थाहा छैन है। अनि म र मेरो सासु आमा चाहिँ किचनमा गएर अब खाजा अनि खानाको लागि चाहिँ रेडी गर्दै थियो है। बेलुकै हामीले सबै कुरा रेडी गरिरहेको हुन्छौँ, किनभने बिहान चाहिँ अब ढिलै उठे तापनि है पकाउँदाखेरि चाहिँ अब पकाउँदा चाहिँ हामीलाई त्यस्तो टाइम लाग्दैन नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी सबै बेलुका नै रेडी गरिराख्छौँ। अहिले त हामी स्टुडियोमा पनि सब्जी मात्रै लगेर जान्छ, खाना त अब भात चाहिँ हामी त्यहाँनिर पकाउँछ है। अनि बेलुका नै हामीले चाहिँ भनेका थियौँ कि अब यो मेथीको साग चाहिँ गरम अरे, अनि सर्दी र ज्वरो लागेको बेलामा चाहिँ खानु एकदमै राम्रो हुन्छ हेल्थको लागि भनेर चाहिँ आज त्यही पकाउँदै थियो है। खाजासाजा खाइसकेपछि चाहिँ रेडी भएँ म पनि अनि मेरो हस्बेन्ड पनि। अनि अस्ति गजलडोबा गएकोदेखि चाहिँ हामीले बाइकमा यस्तो लामो यात्रा गरेको, यस्तो थाकेको है। अनि बाइकलाई चाहिँ हामीले हेरेको पनि थिएन, छुएको पनि थिएन। त आज चाहिँ अब साफसफाइ गरेर हामी बाइकमा नै जाने भनेर भनेको थिएँ है। अनि स्टुडियो पुगेपछि चाहिँ कोही पनि आएको थिएन, म अलिकति छिटो नै भएको थिएँ। अनि यस्तो अपडेटहरू के छ भनेर हेर्नु थालेँ, स्क्रोल गर्नु थालेँ सबै है। अनि आएको न्युजहरू चाहिँ अब यहाँनिर बनाउनु थाल्नुपर्छ है। अनि चाहिँ म चाहिँ अब यो मिडिया फिल्डमा भएर है, अब यो भिडियोहरू बनाउनु, योहरू गर्नु मजा लाग्छ मलाई। हुनु त मैले अब जुन चाहिँ भिडियोहरू अहिले मात्रै मलाई तपाईँहरूले फिलहाल फेसबुकमा देख्नु हुँदैछ भिडियोहरू बनाएको, तर मैले चाहिँ यो जब कोरोना भयो नि त्यतिखेर कोरोनाको टाइमदेखि नै युट्युबमा चाहिँ भिडियोहरू बनाएर यसरी घरकोहरू पनि हाल्थेँ। तर अब अहिले चाहिँ मैले फेसबुकमा हाल्नु थालेको है। त्यसलाई पनि मैले कन्टिन्युटी दिनु सकिनँ, किनभने अब म फेरि सबै कुरा नर्मल अब भइसकेपछि चाहिँ है, यो कोरोना पनि सकिसकेपछि चाहिँ, महामारी सकिसकेपछि चाहिँ फेरि ब्याक टु स्टुडियो हुँदाखेरि चाहिँ फेरि टाइम दिनु नै पाइनँ है। तर अहिले चाहिँ कन्टिन्यू गर्दैछु, मलाई मनपर्छ नि त है। अनि आमा पनि आज बजार आउनु भएको थियो, अनि आमासँग पनि हल्का मैले टाइम स्पेन्ड गरेँ। र आमाकोमा चाहिँ अब त्यस्तो टाइम थिएन, किनभने अलिअलि सामान किनेर मरौमा आउनु भएको थियो अनि घर गइहाल्ने है। अनि आमालाई पनि बजारमा भेटेर सामानहरू किनेर आमालाई गाडीमा हाल्थेँ। त्यहाँदेखि म स्टुडियो आएँ है। स्टुडियोमा आउँदाखेरि त हाम्रो जेन्जी भाइले है यहाँनिर विनिता दिदीको किताब पढ्दै रहेछ। अन्त अर्को किताब निस्किसक्यो, तिमी चाहिँ अहिले यही किताब पढ्दैछौ भन्दा चाहिँ उसले चाहिँ भनेको थियो, मैले भर्खर पाएँ नि त, कस्तो राम्रो राम्रो यहाँनिर त लेखहरू रहेछ भनेर भन्दै थियो। अब भाइले चाहिँ के चाहिँ भन्छ हेर्नुहोस् है त। मेरो चिया देखाइदेऊ न प्लिज।
मेरो चिया चाहिँ यस्तो छ, एकदमै आरओल टाइपको है। आरओलले पनि बरु अलिक कम खान्छ होला।